उहाँको छोरो पनि मैले भेटाइदिएकी छु। जति धम्की दिनुभएको थियो, जति हामीलाई आजसम्म दबाब दिनुभएको थियो, आजसम्म रोएर कराएर हिँडेँ म। मेरो छोरो नभए पनि जेठाजुको छोरालाई केही प्रगति गरेर देख्ला भनेर मैले सोचेकी थिएँ।
दर्शकवृन्द, यति बेला भारतको जलन्धर रुड्काबाट यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। केही दिन पहिला हामीले सामाजिक सञ्जाल मार्फत लासाङ लामा हराएको खबर प्रस्तुत गरेका थियौँ। आज 17 दिनपछि लासाङ लामा भाइलाई हामीले भेटाउन सफल भएका छौँ। यति बेला उहाँको अङ्कल आन्टीकोमा हामीले लासाङ भाइलाई ल्याएर उहाँको जिम्मा लगाउँदैछौँ। अब हामी बाँकी कुरा उहाँहरूसँग गर्न चाहन्छु। भाइ, कसरी हराएको थियो?
म भागेर।
है, यहाँ काम गर्दा गर्दै किन भागेको त नि?
हजुर।
यो कहाँ बसेको थियो, के खान्थ्यौ
बाटामा बसेको थिएँ।
यत्रो दिनसम्म? है, हेर्नुहोस् त परदेशको ठाउँमा।
हजुर।
अनि खाना कसले दिन्थ्यो?
होटेलमा मागेर।
मागेर है। उनीहरूले सोध्दैन थियो कहाँबाट आइस, कहाँ हो घर भनेर केही सोध्दैन थियो?
सोध्थ्यो।
सोध्थ्यो? कहाँ भन्थ्यो त नि?
गुराएदेखि आया भन्थ्यो।
हेर्नुहोस् त परदेशको ठाउँमा यसरी 17 दिनसम्म बिचरा भाइ कस्तो अल्पत्र परेको थियो। धन्न सामाजिक सञ्जाल मार्फत हामीले भिडियो प्रस्तुत गरेर, हेर्नुहोस् त सामाजिक सञ्जालको यत्रो पावर हुन्छ, सामाजिक सञ्जाल मार्फत भेटेर हामीलाई गोपाल परदेशीजीले भेटाउनु भएको छ, भेटाएर हामीलाई जिम्मा लगाउनु भयो। उहाँलाई विशेष धन्यवाद। अहिले हामीले भिडियोमा ल्याउन सकेन उहाँलाई, उहाँको कार्यव्यस्तताको बावजुद उहाँ हामीसँग आउन सक्नु भएन। उहाँलाई यहीँबाट विशेष धन्यवाद दिन चाहन्छु। र दिदी, भाइ यसरी हरायो, तपाईँको यो परदेशमा यसरी भाइलाई होइन काम गराउँदा गराउँदा तपाईँकै रेडाबाट हरायो, भाइको ख्याल केही गर्नु भएन तपाईँले?
सबै दर्शकलाई नमस्ते।
हजुर।
मैले अब भाइ र बाबुले काम गर्दा गर्दै अब निस्केर गयो, म गाक आयो, गाकको टाइममा अब गाकलाई हेर्न लाएँ, ऊ गयो, खोज तलास गरेँ, मैले खोजेको तलास गरेको बाबु भेटेको छ सकुशल।
हजुर।
र अब मेरो जिम्मेवारी मैले बाबु खोजेर मैले भेटाइदिएको छु।
हजुर।
घरको जिम्मेवारी घरकाले बाबा आए पनि दाइ आए पनि आएर र आफ्नो छोरालाई लगेर जानुहुन्छ।
उहाँ तपाईँको भतिजा होइन? उहाँ
यहाँ चाहिँ मेरो जेठाजुको छोरा हो, अब छोरै हो यो पनि।
जेठाजुको छोरा।
अब जेठो छोरो आएर लगे पनि लान्छ, जेठाजु दाइ आएर लगे पनि लानुहुन्छ। अब यसले यो अब यहीँ बस्छ कि के गर्छ होइन, यसको मैले जिम्मेवारी लिन सक्दिनँ। यो रोडमा अब खाँदै माग्दै हिँडेको मान्छे, अब यसको जिम्मेवारी म लिन सक्दिनँ। फेरि पनि यो भाग्देला अनि फेरि म फसुला, कति हजुरहरूलाई दुःख दिइराखौँ मैले पनि।
हामीले पनि यत्रो मेहनत गरेर भाइलाई खोजेर ल्याएका छौँ होइन?
अब हजुर तपाईँहरूले पनि यत्रो 17 दिनसम्म यत्रो मेहनत गरेर आज तपाईँको मेहनत सफल भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को दाई पनि जलन्धरबाट नआए पनि उहाँ दाईलाई धेरै धेरै धन्यवाद।
गोपाल परदेशीजी हुनुहुन्छ।
हजुर पक्कै पनि गोपाल गिरी मेरो मामा हुनुहुन्छ, मामा आउँदाखेरि मेरो घरमा उहाँलाई अवश्य म बोलाउने छु, मामाको सहित म उहाँलाई पनि फेरि पनि म स्वागत गर्छु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आउन नसके पनि मेरो बाबु सकुशल उहाँले राखिदिएर मसम्म पुऱ्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अब बाबुको जिम्मेवारी बा आमा आएर यहाँ मेरो हातबाट लान पर्यो, म यति नै भन्छु भाइ।
ए ल, अब दाइ के भन्न चाहनुहुन्छ आज तपाईँको भतिजालाई 17 दिनपछि हामीले भेटाएर ल्याएका छौँ?
म पनि यही भन्न चाहन्छु, अब उसको बाबा आएर लैजाएर भेटाउनु भएको छ होइन। अब मैले जो भेटाएँ अब तपाईँहरूले भेटाएर ल्याइदिनु भयो। अब मैले यसलाई त्यो केही कुटो भनेको छ, त्यो कुटेको पनि छैन उसलाई।
ए उहाँको बाबाआमा कहिले आउनुहुन्छ त बाबु भाइको?
अब बाबाआमा यसको दाइले बिहान भोलि बाउलाई पठाइदिन्छु भनेको छ, अब के गर्छन्। अब राम्रै सल्लाह गरेर उ गर भने पुऱ्याइ पनि दिन्छु मैले। अब यस्तै उ गर भने म सक्दिनँ, आफै आएर लान्छु।
यसो
पुऱ्याउन चाहिँ हामी पुऱ्याउनु, सरी म मिडियाकै सामने भन्छु, सरी मैले खर्च लगाएर यत्रो लगानी लगाएर उहाँको छोरो पनि मैले भेटाइदिएकी छु र उहाँको घरसम्म उहाँको दैलोसम्म मैले छोरो चाहिँ पुऱ्याउन सक्दिनँ। छोरो जति धम्की दिनुभएको थियो, जति हामीलाई आजसम्म दबाब दिनुभएको थियो, आजसम्म रोएर कराएर हिँडेँ म। मेरो छोरो नभए पनि जेठाजुको छोरालाई केही प्रगति गरेर देख्ला भनेर मैले सोचेकी थिएँ। म निचे गिरेँ, मैले सकिनँ, मलाई क्षमा गरिदिनु होला। र आफ्नो छोरो सकुशल छ मेरो साथमा, आएर र आफ्नो छोरो लाने भाग हजुरको हो, जेठाजु दाईको हो, म यति नै भन्छु।
ए भाइ, अब तपाईँको बुवा आएर त लिनुहुन्छ होइन, तबसम्म यहाँ अङ्कल आन्टीसँग बस्नुहोस् है। बस्छौ नि?
म थानामा बस्छु।
थानामा बस्ने, यहाँ नबस्ने अङ्कल आन्टीसँग? खास किन त्यस्तो?
थानामा बस्छु।
यहाँ अङ्कल आन्टीसँग नबस्ने? बुवालाई फोन गरेर यहाँ बोलाएको छौ? अघि फोन गरेको थियौ कलमा त अघि बोलिरहेको थियो नि भाइ होइन? बुवाले के भन्नुभएको थियो?
बुबाले आइज घर भन्नुहुन्छ।
घर आइज भन्नुहुन्छ। बुवालाई लिन आउनु भन्नुहोस् न। आउनुहुन्छ बुवा?
खै थाहा छैन।
थाहा छैन है। तबसम्म के थानामा बस्ने अनि?
बुबा आउनु सक्दैन भने भेनाजु आउनु, भेनाजुले देखेछ त्यो भन्, हो कि होइन?
हो, त्यसो भए त अवस्था त
ज्वाइँलाई थाहा छ, बाबा बिरामी भए पनि ज्वाइँ हुनुहुन्छ घरमै, ज्वाइँ आउनुहुन्छ, ज्वाइँलाई पनि थाहा छ, ज्वाइँ आएर लगेर जानुहुन्छ। अब हामीसित बस्दैन भनेपछि अब थानामै मैले राखिदिन्छु, जहिले आउनुहुन्छ आएर थानाबाट निकालेर लगेर जानुहुन्छ।
हेर्नुहोस् त, यत्रो जवान छोरा छ होइन, परदेशमा 17 दिनपछि आज भेटाउन सफल भएको छ यत्रो जवान छोरालाई होइन। अब के गर्ने त, गाह्रो भयो। सर के भन्न चाहनुहुन्छ? आज हामी 17 दिनपछि यो भाइलाई भेटाउन सफल भयो होइन। यत्रो दिन हामीले उहाँ दिदीहरूले उहाँ दाइहरूले निकै सङ्घर्ष गर्नुभयो, हामीलाई उहाँले खबर गरेर होइन भाइ हराएको खबर दिनुभयो, हामी सङ्घर्ष गऱ्यौँ, लाग्यौँ। के भन्न चाहनुहुन्छ भाइको?
एकदमै पहिलो कुरा त हामी एकदमै हर्षित पनि छौँ आजको दिन। गणतन्त्र दिवसको दिनमा हाम्रो जुन कार्यमा हामी खट्याएको छौँ त्यो कार्यमा हामी सफल पनि भएका छौँ। मलाई यो भाइ टिकला र होइन रहला भन्ने मलाई विश्वासै छैन। जसरी हाम्रो कर्तव्य थियो यहाँसम्म पुगाउने, गन्तव्य ठाउँमा पुगाउने, उहाँको काका र आन्टीको ठाउँमा हामीले पुगाइसकेका छौँ।
हामीले पुर्याइदियौँ।
उहाँहरू पनि डराउनु भएको छ, भोलि दिन होइन यसले बाहिर देखिसक्यो, अझै भाग्यो भने हामीले कहाँ जाने कहाँ खोज्ने, बल्ल बल्ल त भेटिएको छ भनेको छ। त्यही भएर मेरो आग्रह र अनुरोध के छ भने चाहिँ घर परिवारलाई हामीले यहाँको जिम्मा लगाइसक्यौँ, यहाँहरू पनि यहाँ काम गरेर खाने मान्छे हो, तपाईँ आएर आफ्नो छोरालाई होइन सकुशल लिएर जानु होला, यति भन्न चाहन्छु। यहाँ भाइलाई सोद्धाखेरि पनि अब थानामा मलाई बुझाइदिनु, थाना भन्ने के हो यहाँ भाइलाई पनि थाहा छैन होइन, किनभने चाहिँ हिन्दी बोल्न आउँदैन, थाना भनेको के हो, चौकी भनेको यत्रो हिक्मत गर्ने सक्ने मान्छे भोलि दिन नभाग्ला भन्ने ग्यारेन्टी वारेन्टी छैन। हिजोको दिनमा पनि अब त्यसरी भागेर गएको हो, उहाँहरूले विभिन्न होइन आरोप प्रत्यारोप खेप्नु भएको छ, विभिन्न होइन उहाँहरूलाई आरोप लगाई मेरो छोरा कहाँ गयो, मारे कि के गरे, तँलाई यो गर्छु त्यो गर्छु, जेल हाल्छु। उहाँले पनि आफ्नो होइन आवेशहरू पोख्नु पनि भएको छ कुनै कुनै भिडियोमा। फेरि आरोप पनि लगाइरहेछ भाइले विभिन्न होइन, हामीले बाटोमा पनि सोध्यौँ, कति बेला भन्छ अङ्कलले मलाई पिटेर पठाएको, कति बेला भन्छ म थानामा बस्छु, कति बेला भन्छ नेपालमा पुगाइदिनु, कति बेला के भन्छ। ए भाइको होइन मलाई त लाग्छ दिमागै होइन सन्तुलन पनि केही खराबी छ कि जस्तो पनि लाग्यो। कति बेला पनि हाँसेर बोलेको छैन, खुलेर पनि बोलेको छैन, खाना खाऊ भन्दा पनि खाएको छैन। त्यही भएर मेरो अनुरोध छ, आग्रह छ, हाम्रो कर्तव्य थियो यहाँसम्म पुगाइदिने सामाजिक व्यक्तिको हैसियत र तपाईँ मिडियाकर्मीको हैसियत र उहाँ अब एउटा होइन उहाँको घराइसी हैसियतले अब उहाँहरूले लिएर जाने जिम्मा उहाँको हो। अब जसै उहाँहरूले कलद्वारा भन्नुभएको छ बस चढाइदिनु, झापाको मान्छे यहाँबाट मैले बुझ्दाखेरि 3 दिन लाग्छ अरे, भोलि दिन बाटोबाट केही भइदियो यताउता गइदियो भने कसले जिम्मा लिने, त्यसको ग्यारेन्टी वारेन्टी हुनु पऱ्यो होइन। जहाँसम्म त म यो भन्न चाहन्छु, उहाँहरू आएर उहाँहरूले देख्नु भएको छ, यहाँ पनि काम गरेर खाने मान्छे हो, प्रवासको ठाउँ हो, कमसेकम घर जाउँ भने पनि 3, 4, 5 दिन लाग्छ, उहाँले आएर लिएर जाँदा झनै राम्रो होला भन्न चाहन्छु। धन्यवाद।
हजुर सर, युवराज सर, हजुर यता आउनु।
हजुर सर।
हजुर के भन्न चाहनुहुन्छ? बाबुलाई खोज्नमा हजुरको पनि निकै भूमिका रहेको छ होइन, हजुर पनि धेरै खट्नुभयो, धेरै धाउनुभयो, के भन्न चाहनुहुन्छ बाबु?
सर्वप्रथम त म सम्पूर्ण मिडियाकर्मी साथीहरू, तपाईँ लगायत अरू पनि साथीहरूले जति जतिले पहल गर्नुभयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिले पनि सेयर गरेर यो बाबुलाई भेट्नलाई सकुशल सहयोग दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भन्न यो चाहन्छु, अब भाइलाई हामीले भेटाएर ल्याइसकेको छौँ, उहाँको काका काकीको लागि काका काकीलाई जिम्मा दिइसकेको छौँ अहिले। अब भाइलेको भनाइ यो छ कि मलाई थानामा राखिदिनु भन्ने होइन, नबस्ने भन्ने छ।
यहाँ नबस्ने भनेको छ भाइले
अब थानामा राख्दा कस्तो हुन्छ भने अब यसको बारेमा अब भाइलाई पनि त्यत्रो नलेज छैन होइन, उहाँहरूलाई पनि नलेज छैन।
छैन।
अब म के भन्न चाहन्छु भने उहाँको बाबा आएर होइन, भाइको बुवा आएर अथवा दाजुभाइ कोही पनि आएर सम्पर्कमा आएर यहाँबाट लिएर जानु उचित होला जस्तो मलाई लाग्छ। त्यति नै भन्छु सर। अनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुर लगायत हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद।
ल सबै साथीहरूले जो जसले मिडियाद्वारा हामीलाई सहयोग गर्नुभएको छ सबैलाई, जसै गोविन्दजी, उहाँ हाम्रो जीवनजी, जलन्धरबाट सुनिल छेत्रीजी, जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद छ। यही माया र साथ सपोर्ट पाइराखोस्। धन्यवाद।
ल अब भाइ अन्तिममा अब हामी के गर्ने भिडियोमा भन्नु, कहाँ कहाँ बस्ने? अङ्गालमा बस्ने कि नबस्ने?
नमस्ते।
मेरो चाहिँ जति भनाइ छ, यहाँ बस्नु होइन भाइ, राम्रोसँग बस, बुवा आउनुहुन्छ अनि लिएर जानुहुन्छ,
बाउ आउँदैछन् घरबाट तिम्रो होइन, दुई दिनमा पुग्छन्, 2 दिन बस आरामले, यताउता नभाग।
नजाऊ,
थाना पनि तिमीलाई थाहा छैन उहाँ होइन।
म थानामा बस्छु।
थानामा बस्ने भए यस थानामा अब मैले पैसा भोर दिन्छु, पैसा भोर दिन्छु,
मसँग बस्छौ?
हो
थानामा बस्छ।
ठिक छ, त्यसो भए यसो गरौँ, मसँग राख्छु हरेक दिन होइन, अनि उहाँ बुवा आएर लानुहुन्छ, हुन्छ?
यहाँसँग बस्छन्, यहाँ दाइसँग बाउले आएर लैजान्छन्। ल यसो गर्नु
यसको बाउै आउँदैन।
कति कति दिनसम्म राख्नुहुन्छ सर?
ल।
केही
होइन, अब कति दिन लाग्छ उहाँलाई आउनलाई? अब 5 दिन 6 दिन कति दिन लाग्छ,
ल 2, 4 दिन 5, अब छिटो आउनु
त्यसो
छिटो आउनु पऱ्यो।
पऱ्यो, यहाँ पनि होइन काम गरेर खाने मान्छे हो।
भए उहाँसँग बस्छु भाइ?
हुन्छ।
त्यसो गरौँ।
ल उहाँको तपाईँ चिन्नु भएको छ नि, तपाईँको को गाउँले हुन्?
बस। अँ। अँ।
उहाँसँग बस्ने।
अँ।
फेरि बुवालाई बोलाउनु है फोन गरेर, बुवालाई अब लैजानु भनेर भन्नुहोस्। अहिले म उहाँ के पर्नुहुन्छ उहाँ? दाई,
उहाँ अङ्कल पढ्नुहुन्छ।
अङ्कल दाई पर्नुहुन्छ होइन?
दाइ।
म दाईकोमा बसेको छु, मलाई लिन आउनु भनेर बाबालाई फोन गर्नु है, भन्नु है।
हुन्छ हुन्छ।
ल अब
यसो गरौँ,
हजुर हजुर।
हजुरकोमा बस्नुहुने हो? ल
ल हस् हुन्छ,
यसो गर्नु ठिक छ। यहाँसँग जान्छ एउटा क्लिप भिडियो कल गरेर होइन यहाँको उहाँ जिम्मा लगाइदिएको छ, लैजानु भनिदिन्छु।
भिडियो गर्नु गर्नु
तपाईँहरू सक्यो क्या, यहाँको
त्यो गर्छु ल।
गर्नु, अनि हामी छुटकारा भयौँ।
दिमाग सही छैन।